उपस्थित हुनुभएका मङ्गोल प्रेमी दाजुभाइ एवं दिदीबहिनी र भावी पिँढीमा यस देशलाई हाँक्ने तपाईहरू कोही जन्मी पनि सकेका होला। भारतका मूलवासी र बामसेफले त्यहाँ उद्घाटन गर्न बोलाएका थिए। त्यो अधिवेशनलाई उद्घाटन गरेर फर्केपछि मलाई धेरै ज्वरोले सतायो र म यहाँ आउन सक्छु कि सक्दिनँ भन्दै थिएँ। 2 हप्ता अगाडि उठ्न सकेँ र त्यसैले गर्दाखेरि म यहाँ उपस्थित छु। र अहिलेको जल्दो बल्दो प्रश्न, देशमा देखा परेको जल्दो बल्दो कुराहरू विषयमा म केही प्रकाश पार्न चाहन्छु। र धेरै बोल्ने मेरो समयले पनि मलाई दिएन जस्तो लाग्छ, किनभने बाहिरबाट आएको साथीहरू भर्खर जिरोमा आइपुगे, उनीहरू यहाँ आइपुग्दा अलिकति सुन्छन्, फेरि फर्केर जाँदा उनीहरूलाई 8-9 बज्छ। झापाको साथीहरू छन्, राँकीका साथीहरू छन्, दानाबारीका, त्यसलाई समयलाई ध्यान दिएर पनि हामीले अलिक चाँडो थाल्ने कोसिस गरेका थियौँ, त्यो भएन। र मैले तपाईँहरूलाई भन्दै आएको छु, यसमा कतिपय सुन्नेहरू पनि हुनुहुन्छ, या कतिपयलाई नौलो पनि छ। यो देशमा जो चन्दने कन्दनेहरू जसले यो देशमा धोती र जनै मात्रै लिएर भित्रेका थिए, हाम्रो पुर्खालाई उनीहरूले बास माग्यो, हाम्रो पुर्खाले माया गरेर टिठाएर बास दिए। बासले मात्रै हुँदैन हजुर, हामीलाई भोक लाग्यो घाँस दिनुपर्छ भने दयावान थिए। त्यसकारणले उनीहरूलाई बास मात्रै होइन घाँस पनि दिए। तर जब बास र घाँस पाए यी शरणार्थीहरू, यी हिजो शरणार्थी भएर विदेशी आएका बाहुन क्षेत्रीहरूले हामीलाई लेउठी बास लगाइदिए। यसकारण मैले धेरैचोटि यहाँ बोली पनि सकेको छु कि पछिल्लो पालि तपाईँहरू माओवादीलाई दिनुहोस् भनेर भने कि मङ्गोलले कि एकचोटि मङ्गोलले कि माओवादीले शासन गर्नुपर्छ भन्ने भनेको त यही मञ्चबाट। मैले त्यो किन भनेको थिएँ भने माओवादी माओवादी भनेर मान्छेमा जुन चाहिँ किसिमको भावना थियो, त्यो माओवादी पनि के हो हेरिहालोस् भनेर मैले भनेको थिएँ। अब त सन्तोष भयो होला माओवादी पनि के हो भन्ने। माओवादीले एक लौटी रूपमा लुट्नु पाएको थियो, एक लौटी रूपमा उनीहरूले हतियार चलाउँथ्यो, तर माओवादीको नेताहरू ज्ञानेन्द्रसँग सम्पर्क थियो। ज्ञानेन्द्र भनेको चाहिँ यो देशको अक्टोपस हो। अक्टोपस भनेको समुद्रमा एउटा माछा जस्तो हुन्छ, त्यसको 8वटा मुख हुन्छ। ज्ञानेन्द्रले यो देख्दाखेरि ठुल्ठुलो हात दिए तापनि, ठुल्ठुलो क्रान्तिका कुरा गरे तापनि त्यो सबै ज्ञानेन्द्रले त्यो अक्टोपस भएर खाएर पचाएका हुन्। चाहे त्यो माओवादी हुन्, चाहे त्यो खाओवादी हुन्, चाहे कङ्ग्रेसको नामको हुन्, चाहे एमालेको। एमालेलाई त मैले धेरैचोटि भने एमाले भने विकृति भइसक्यो, बिमाले भयो, बिमाले भनेको विकृति माले हो, त्यो बिक्री हो, ब्रोकन माले हो। किनभनेदेखि 1 + 1 2 हुन्छ, एउटा जोडीपट्टि दुईटा, एउटामा एउटा जोडेपछि दुईटा हुन्छ। तर एमालेमा एमाले निस्केपछि त त्यो एक्लो भयो, यसकारण त्यो माले हो त्यो, अर्थात् बिमाले भएको बिग्रेको माले हो। नेपालमा अब अहिले म नेपालको सन्दर्भ मात्रै भनौँ, हुन त इन्डियामा पनि त्यही हो। इन्डियामा पनि 15% बाहुन क्षेत्री हिन्दू आर्यले खाएको देश हो। यहाँ 20% छन् बाहुन क्षेत्री दुइटै मिलाएर, यसमा 16% क्षेत्रीयहरू छन्, 4% बाहुन छ। यी दुईटाले हाम्रो सठाप गरिदियो। हिजो राजस्थानबाट भागेर आउँदाखेरि यी राजस्थानी मारवाडी, मारवाडी भनेको मैले यहाँ व्यापार गर्ने मारवाडीलाई भनेको होइन, मारवाडी भनेको त्यो ज्ञानेन्द्रको पुस्तालाई भनेको, जो हिजो हामीलाई राजा भएर चलाएको थियो। किन मारवाडी हुन्, राजस्थानको मारवाड आएका थिए। मारवाड रुखो भूमि हुन्छ, यहाँ हामीलाई उब्जाउ भूमि देखेर हामीलाई खत्तम गरिदियो। यस कारणले अब हामीले सोच्नु परेको छ, अहिले तपाईँले धेरै नारा हेर्नुभयो होला, हामी शासित होइन शासक हो। यो देशमा हिजो हामी सर्वहारा थियौँ, यो देशमा सर्वहारा भएर बसेका बाहुन छेत्रीले सर्वहाराको नारा दिएर हामी चाहिँ सर्वहारा हो कुरो सम्पूर्ण पुरा गरिदिन्छौँ भनेर हामी सर्वहारा बनाइदियो। हामी सर्वभरा थियौँ मूलवासी मङ्गोलहरू, उनीहरूले हामीलाई सर्वहारा बनाइदियो। हामी यो देशमा हिजो हुकुमवासी थियौँ, आज सुक्किमवासी बनाइदियो। जो सुकुमवासी थिए बाहुन छेत्री, ती शरणार्थीहरू, ती विदेशीहरू, उनीहरू सर्वहारा होइन सर्वभरा भए। हिजो पाती पढेर गाउँ गाउँमा भिक्षा मागेर मागेर खाने बाहुन छेत्रीहरू आज अलिअलि पढेपछि यो देशलाई बन्दकी राखेर र कमाइराखेको छ। र यो देश बिगार्ने शरणार्थी हिन्दू आर्य हो। जबसम्म यो देश अर्थात् यो घर मूलवासी मङ्गोलको हातमा पर्दैन तबसम्म तपाईँहरू योभन्दा विकृति अवस्थामा तपाईँहरूलाई पुऱ्याउँछ। यस कारणले सबभन्दा पहिला मेरो लडाइँ राजतन्त्र फ्याँक्नु थियो। तपाईँहरूले मलाई कति वर्षदेखि देखिरहनु भएको छ, यही मञ्चमा म राजतन्त्रको विरोधमा बोलिरहेको छु। 1990 साल, आजभन्दा 20 वर्ष अगाडि 9 नोभेम्बर 1990मा त्यही टुँडी खेलमा जब मेरो पहिलो भाषण भयो, त्यति बेला मैले भनेको थिएँ, संविधान, यो संविधान संविधान होइन, यो संविधान कागजको खोस्टो हो। यो संविधान भनेको दरबारिया बाहुन छेत्री, कम्युनिस्ट बाहुन, तथाकथित कम्युनिस्ट बाहुन छेत्री र कङ्ग्रेसको बाहुन छेत्रीको सम्झौता पत्र हो, त्रिपक्ष सम्झौता पत्र भनेको थिएँ। त्यसको 14 वर्ष पछाडि माधव नेपालले त्यही भन्यो, यो सम्झौता पत्र बन्यो, तर बाहुन छेत्रीको बनेन। त्यसपछि उपेन्द्र देवकोटा जब फेरि मन्त्री भयो, मैले कागजको खोस्टो भनेको थिएँ, उनले पनि कागजको खोस्टो भनेर भने। त्यो त तपाईँहरूको छापामा पनि आएको कुरा हो, तपाईँहरूलाई सबैलाई थाहा हो। मैले भनेको कुराहरू आज नेपालमा पूर्वदेखि पश्चिमसम्म भइरहेको छ। मैले राजतन्त्र फ्याँक्नुपर्छ, धर्मनिरपेक्ष हुनुपर्छ, प्रान्तीयता हुनुपर्छ भनेको थिएँ। तर प्रान्तीयता भनेको लिम्बुवान, खम्बुवान, तमुवान, मगरात भनेर होइन, नदी नाला। यही मञ्चबाट मैले तपाईँ पुरानोहरूले त सुनिसक्नु भएको हो। आज त्यही कुरा चाहिँ अरू पार्टी, माओवादी बाहेक अरू पार्टीले ल्याइराखेको छन्। त माओवादीले चाहिँ हामी हामीमा लडाउनु भिडाउनुको लागि उनीहरूले लिम्बुवान दियो, मगरात भन्यो, फेरि तमुवान भन्यो। त उनीहरूले हामीलाई लडाउनु खोजिराखेको छ। किनभनेदेखि त्यो चाहे ठुल्ठुलो क्रान्ति गर्ने बाहुन छेत्री होस्, चाहे त्यो घरभित्र बसेर गोटी चाल्ने बाहुन होस्, उनीहरूले महाभारत रामायण पढेको हुन्छ। महाभारत रामायणमा चाहिँ लडाउने भिडाउने खोसिदिने यो कुराहरू मात्रै लेखिएको छ, अनि रामायणमा षड्यन्त्र गर्ने कुराहरू मात्रै लेखिएको छ। यस कारणले लिम्बूलाई अरूसँग जुझाएपछि त परस्परमा लडायो, जस्तो सुग्रीवलाई बालीसँग लडायो, यस्तै विभीषणलाई रावणको विरोधमा उठाइदियो, प्रहलादलाई आफ्नै बाउ हिरण्यकशिपुको विरोधमा शत्रु बनाएर मारिदियो। उनीहरूले त्यो षड्यन्त्र मात्रै सिकेको हुन्छ। अहिले पनि त्यही षड्यन्त्र, त्यो गुत्ते हतियार प्रयोग गरेर हामीलाई अहिले पनि लडाउनु कोसिस गरिराखेको छ। कङ्ग्रेसको भनेर नामबाट आउँछ, एमालेको नामबाट आउँछ, तथाकथित माओवादीको नामबाट आउँछ। त परस्परमा हाम्रो मान्छेहरू जोसिन्छ, बुद्धि नभएपछि जोसिने हो। तर अन्त परस्परमा एमालेको नाममा, कङ्ग्रेसको नाममा, माओवादी अन्त हामीहरूकै मङ्गोलहरू परस्परमा भिड्छ। भिडेपछि उनीहरूलाई त मजा भयो। जस्तो रामले शम्भुको टाउको काटिदियो, उनीहरूलाई मजा भयो। शम्भुक त हामीहरूकै मान्छे थियो, हाम्रो टाउको काटिदियो, हामीहरूको पुर्खाको टाउको काटिदियो, या घले राजाको टाउको काटिदियो द्रव्यशाहले, अनि कालो सेतो टिकाको सुरु भयो। फेरि हाम्रै मान्छे रमाएर घुमिबसेका छन्। यसकारण अब हामीले हिजोको अधिवेशन, हिजोको बन्द सेसनमा सबैभन्दा पहिलो कुरा हामीले राज संस्था फ्याँक्नु पर्ने थियो, त्यो फ्याँकियो। तर यो अक्टोपस हो मैले भने त्यसको फेरि टुसाहरू आउनु सक्छ, त्यसलाई बढार्नुपर्छ। हामीहरूको पर्चामा या हामीहरूको पोस्टरमा पनि त्यही लेखिएको छ। धर्मनिरपेक्षता अहिले नामको लागि मात्रै भएको पनि भएर भइ नै आएको छ। तर धर्मनिरपेक्ष हिजो हिन्दू राष्ट्र भनेर सोझो नाक छुन्थ्यो, आज अलिकति घुमाएर नाक छुएको छ, तर हिन्दू राष्ट्र नै राख्न खोजिरहेको छ। र त्यो कसरी भनेदेखि उनीहरूले गाईलाई चाहिँ अर्थात् हिन्दूहरूको आमालाई, गाई भनेको हिन्दूहरूको आमा र गोरु भनेको हिन्दूको बाबु, बाबुलाई चाहिँ लात दिँदै खेतीमा जोत्नु लान्छ, आमालाई चाहिँ फेरि उनीहरू पूजा गरे। यस कारणले गाईलाई चाहिँ राष्ट्रिय प्रतीकको रूपमा राख्नुपर्छ भनेपछि भोलिदेखि मैले राजा महाराजसँग राजासँग बसेर खाएको पनि छु, कुरा पनि गरेको छु। र रङका जस गुन्द्रुक भात र सिन्की खान्छ उनीहरूको घरमा पनि बसेको छु। 52 वर्ष भयो मैले राजनीतिक अध्ययन गरेको यो देशमा। उनीहरूबाट हुँदैन, उनीहरूबाट देश बन्दैन। किन बन्दैन भनेदेखि यो उनीहरूको देश होइन। मागी खानेहरूले आफूलाई ठुलो भन्छन्। मागी खाने मान्छे कहाँ ठुलो हुन्छ? तपाईँको भिखारी बाटोमा हिँड्दै गरेको एउटा भिखारीले हजुर मलाई दुई चार पैसा चाहियो, भोक लाग्यो भन्यो। त भोक लाग्यो भने दिने मान्छेले उसले 100 रुपियाँ पनि दिनु सक्छ, नदिनु पनि सक्छ, दुई चार पैसा पनि दिनु सक्छ। त त्यो भिख माग्ने मान्छे ठुलो हो कि भिख दिने चाहिँ ठुलो हो? तपाईँहरूले अटकल गर्नु सक्नुहुन्छ को ठुलो भनेर। त्यस कारण हामी दाता, हामी ठुलो, तर हामीले उनीहरूले आफूलाई ठुलो भनेर हुन्छ, उनीहरूले आफूलाई त सबैलाई ठुलो हुन्छ। यस कारणले हाम्रो गाउँठाउँमा नराम्रो भाषामा चाहिँ बाउलाई काठा भन्छ। अहिले पनि भन्छु, मैले रिस उठेर भनेको होइन। काठा किन भन्छ भने हामीले खाएको जुठो चाहिँ त्यो कुकुरलाई दिन्छौँ, त्यस्तै बाहुनलाई पनि हामीले फ्याँकेर दियो, त्यस कारणले काठा भनिदियो। हामी चाहँदैनौँ यो देशमा अब रक्तपात भयो भने, अब गृहयुद्ध भयो भने यहाँ कम्युनिस्टको, कङ्ग्रेसको, एमालेको बिचमा भनेर हुँदैन। यहाँ गृहयुद्ध भयो भनेदेखि त्यो हामी चाहँदैनौँ। तर लिएर फुटानी गर्यो भने हामी यो तेरो देशमा होइन, तेरो देशमा जा भनेर ब्रिटिसलाई भारतबाट इन्डियाले खेदे जस्तो पनि गर्न सक्छौँ हामीले। तर हामीले भन्नु चाहँदैनौँ अनि नहोस् पनि। त्यस कारणले उनीहरूलाई समयमै सुबुद्धि दिउन् र हामीहरूको कुरा पनि अब संविधानमा आउनुपर्छ। अहिले यो देशमा वर्ष दिएर आएका छन्। हिजो पद्मसुन्दर शाह लाहोटीले त एसएलसी पनि पढेको थिएन होला। पद्म बाहुनको खुट्टा भयो, के को लागि भन्दा गृहमन्त्रीको लागि। त्यो पढेको मान्छे होइन, तर यी पढन्ते बन्नेहरू पढन्ते चाहिँ हुन्, तर बुद्धिजीवी होइनन्। उसको छोरा महेन्द्र लाहोटी डाक्टर भएको छ। यो सुभाष नेम्बाङ यहाँ पनि सस्ने, उहाँ पनि सस्ने, जताततै सस्ने, पैसा भयो जताततै सस्ने। यस्ता मान्छे हिजोसम्म भन्थ्यो, मैले गणतन्त्रको कुरा गर्दाखेरि हाम्रो म चाहिँ कानुनविद मान्छे हो, गणतन्त्र हाम्रो कानुनमै छैन भनेर भन्थ्यो। बुद्ध धर्म 2500 वर्ष भयो, 2500 वर्ष भयो। त्यसपछि 500 वर्ष पछाडि क्राइस्टलाई जन्म दियो। क्राइस्ट पनि बुद्ध हो, पहिला क्राइस्ट पनि बुद्ध मार्गी हो। उसको क्राइस्टको सानोको बुद्धमा बुद्धिस्ट नाम हो नाग दाहा थियो। पछि यो बुद्ध चाहिँ मङ्गोल भएकोले उताबाट फेरि व्हाइट आर्यनहरूले उनीहरूको सिर्जना गरेर यहाँको बाहुन छेत्री आर्यनकै कुरा मिलाएर फेरि उनीहरूले चाहिँ क्राइस्टलाई जन्म दियो। यस कारण अहिले जो क्रिस्चियनहरूको पर्छ यो चाहिँ नयाँ उपदेश उनीहरूले गरी सुरु गर्यो। यस कारणले अहिलेको टेस्टामेन्टलाई चाहिँ न्यू टेस्टामेन्ट भनिन्छ। ओल्ड टेस्टामेन्टमा बुद्ध क्राइस्ट पनि बुद्धिस्ट थिए, तर न्यू टेस्टामेन्टमा उनीहरूले क्राइस्टलाई फेरि अलग्गै ल्याएर बुद्धदेखि अर्कै बन्यो। किन बुद्धले स्वर्ग नर्क हुन्छ भनेको छैन, बुद्धले अर्को जन्म हुन्छ भनेको छैन, बुद्ध त्यसको विरोधमा थियो। पहिला बुद्धिस्टहरू बुद्धलाई बचाउनको लागि बुद्धिस्ट भिक्षुहरू हतियार लिएर हिँड्थ्यो, त्यो हिन्दू शासकको हातमा आएपछि त्यो दबाइदियो। यस कारणले political power is the master key of all locks, अर्थात् राजनीतिक सत्ता भनेको सबै बन्द तालाहरू खोल्न सक्ने चाबी हो, साँचो हो। हामी अब त्यो पोलिटिकल पावर हामीले हातमा लिनुपर्छ। 450 वर्षदेखि हाम्रो पतन मात्रै गरायो विदेशीहरूले, अर्थात् शरणार्थी हिन्दू आर्य बाहुन छेत्रीले। अब त्यो राजनैतिक सत्ता लिनु सजिलो होस् भनेर म राजसंहिताको विरोधमा हमेसा लडेँ, हमेसा लडेँ, अहिले सफल भयो। अब त्यसलाई बढाएर फ्याँक्नुपर्छ, त्यो अलिकति टाइम लाग्छ। तर मैले भन्दै थिएँ दोस्रो जुन चाहिँ छ धर्म 500 वर्ष पछाडि, अर्थात् बुद्धको धर्म 2500 वर्ष अगाडि भयो, 2500 वर्ष अगाडि, यसको 500 वर्ष पछाडि व्हाइट आर्यनहरूले फेरि क्राइस्ट धर्म निकाल्यो। यसको 400 वर्ष पछाडि इस्लाम धर्म, अर्थात् जसलाई हामीले मुसलमान धर्म भनेर चिन्छौँ, त्यो धर्म ठिकायो। हिन्दू धर्म धर्म होइन, हिन्दु वाद हो। मैले यो लगातार भनेको 15-20 वर्ष भयो। 1996 सालमा इन्डियाको लखनऊबाट एउटा युपीबाट सानो किताब निस्केको थियो, मालाडी इन मेलोडी भन्ने। त्यसमा इन्डियाको 4जना मान्छेहरूको नाम छ, नेहरूजीको, जवाहरलाल नेहरूजीको नाम छ, उसको किताबको नाम छ, डाक्टर राधाकृष्णको नाम छ, उसको किताबको नाम छ, डाक्टर अम्बेडकरको नाम छ। डाक्टर अम्बेडकरले त धेरैचोटि धेरै ठाउँमा भनिसक्नु भएको छ। त्यसपछि नेपालको मेरो मात्रै नाम छ, हिन्दू धर्म धर्म होइन वाद हो भन्ने प्रमाण। अहिले अस्ति मैले जयपुरको अधिवेशनमा, अर्थात् जयपुरमा भएको भारतीय मूलवासी र बामसेफको अधिवेशनमा मैले भनेको छु, तपाईँहरूले मेरो त्यो क्यासेट सुन्नुभयो भने पनि हुन्छ। डिसेम्बर 25 तारिकको दिन मैले उद्घाटन भाषणमा भनेको छु, हिन्दू धर्म धर्म होइन, यो वाद हो। अहिले आएर भारतको सर्वोच्च अदालतले पनि भन्यो कि यो हिन्दु वाद हो, हिन्दू धर्म होइन भनेर इन्डियाको भारतको सर्वोच्च अदालत सुप्रिम कोर्टले पनि त्यही कुरा भनेको छ। यहाँ चाहिँ हिन्दू धर्म भनेर झुटो कुराहरू बाहुनहरूले फैलाइराखेको छ र उनीहरूले भने Hinduism is not a religion. यो सर्वोच्च अदालत, भारतको सर्वोच्च अदालतको फैसला हो यो। यसले गर्दाखेरि यहाँ आएका यी शरणार्थी विदेशी बाहुन छेत्रीले हामीलाई कति साह्रो ठगेको रहेछ त, त्यो केही छर्लङ्गिन्छ। अब नजिकै हाम्रो अगाडि म अरू कुरोलाई अलिकति पछ्याएर समय पाए भने मात्रै भन्छु। यसकारणले हाम्रो अगाडि सामने गर्नुपर्ने स्थिति आइरहेको छ अहिले त्यो संविधान। अब मैले अलिकति पुष्पकमल दाहाललाई यो बाहुन चाहिँ अलिकति क्रान्तिकारी भावना भएको रहेछ भनेर सोचेको थिएँ। किन सोचेको थिएँ भने पुष्पकमल दाहालले चाहिँ अरू कम्युनिस्ट बाहुन, कम्युनिस्टको नाम बेचेर खाने बाहुनले जस्तो, अर्थात् मनमोहन र एमालेको बाहुनले जस्तो उसले चाहिँ प्रधानमन्त्रीको क्वार्टरमा गएर कालो बोका काटेर बोक दिएन। अर्को कुरो ऊ चाहिँ सिंहदरबारको सोझै पातलो सातो नहेर्दै साइड नहेरेर सोझै त्यहाँ सिंहदरबारबाट प्रधानमन्त्री निवासमा गएको थियो। अर्को कुरा यो अहिलेको राष्ट्रपति, यो मान्छे अराष्ट्रिय तत्त्व हो, सबभन्दा बेसी अराष्ट्रिय तत्त्व यो मान्छे हो। उसले पक्का दौरा सुरुवालमा ठाँटिएर अराष्ट्रिय पोसाकमा आएर शपथ गराउँदाखेरि कमसेकम पुष्पकमल दाहालले अन्तर्राष्ट्रिय देशमा गएर उसले जनताको लागि भनेर कसम खाए। अर्को कुरा मैले केही बाहुनहरू अलिकति अरू सामान्य बाहुनभन्दा अलिकति अगाडि बढ्ने बाहुनहरू, एउटा पुष्पकमलदेखि एउटा चाहिँ बालचन्द्र शमशेर। बालचन्द्र शमशेरले अहिलेको पढन्तेहरू, मैले अघि पनि भने अहिलेको पढन्ते भनेको यही उसको नाम महेन्द्र लाहोटीको पनि नामले यसको पछाडि म अरू थप्छु को किन भनेको भनेर, यी पढन्तेहरू हनुमान्ते हुन्, यिनीहरू सजिलै बिक्री हुने हुन्। हनुमान्तेहरू पढन्ते हुन्, बुद्धिजीवी होइन। पिएचडी गरेको होस्, एमए गरेको होस्, के गरेको होस्, पढन्ते मात्रै हो, तर बुद्धिजीवी होइन। त्यो किताबमा जे लेखेको छ त्यही लेख्यो, पास भयो, डिग्री पायो। यसले गर्दाखेरि यो अहिलेको राष्ट्रपति पनि डाक्टर भए तापनि अराष्ट्रिय तत्त्व हो। किनभने अब तपाईँहरूलाई धेरैलाई थाहा होला या कसैलाई थाहा नहुनु पनि सक्छ, 1929 सालमा मात्रै यादवहरूले लखनऊको एउटा सम्मेलन राखेर यो बाहुनहरूले क्षेत्रीले जनै हाल्दाखेरि हामीले किन हाल्नु नहुने भनेर जनै भिड्यो, त्यहाँदेखि हामी क्षेत्री भइदियो। त यादव भनेको यो चाहिँ उसको पेसा हो। पेसा भनेको चाहिँ यादव भनेको ग्वाला हो। जसले ग्वाला काम गर्छ, गाई भैँसी पालेर दुध घिउ बेच्छ, त्यो ग्वालालाई यादव भन्छ। यो राष्ट्रपति देशको राष्ट्रपति हो, तर उसको विचार ग्वालाकै छ। त्यसै कारणले उसले अराष्ट्रिय पोसाक लगाए। भर्खरै पनि भन्यो यो संविधान बन्दैन, सङ्कट पैदा हुन्छ। सङ्कट पैदा त यस्तै अराष्ट्रिय तत्त्वहरूले गरिरहेको छ, जसले दौरा सुरुवाललाई राष्ट्रिय पोसाक भनेर भिडेका छन्। जस्तै सुभाष नेमाङ जस्तो, जस्तै माधव कुमार नेमाङ जस्तो, ए माधव कुमार नेपाल जस्तो, जस्तै गिरिजा प्रसाद जस्तो चाहिँ अहिले त्यो राष्ट्रपति, यी राष्ट्रपति यी अराष्ट्रिय तत्त्वहरूले नै सङ्कट निम्ताउँछ। यसले गर्दाखेरि अब बन्ने संविधान यी ग्वाला जस्तो राष्ट्रपतिहरूले बनायो भने र मङ्गोललाई फेरि यहाँको मूलवासी मङ्गोललाई हेप्नु खोज्यो भने यो सङ्कट निम्ताउने यही अराष्ट्रियपति, यही अराष्ट्रिय तत्त्व दौरा सुरुवाल बेचेहरूले नै ल्याउँछ। त्यसको लागि हामी तयारी हुनुपर्छ। 2012सम्म यो देशमा केही हुन्छ, यो इलाकामा, देशमा होइन यो इलाकामा केही ठुलो दुर्घटना घट्न सक्छ। त्यसको लागि अब हामी अहिलेदेखि नै नेपालको मूलवासी हिन्दू मङ्गोलहरू तयारी भएर बस्नुपर्छ। यस कारणले अबको बन्ने तथाकथित अराष्ट्रिय झन्डा जुन हिन्दू आर्यहरूको हातमा शासन परेको, राजनैतिक शासन परेकोले अराष्ट्रिय झन्डालाई राष्ट्रिय झन्डा बनायो। अहिले हेर्नु जति अस्ति भर्खरै एकातिर माओवादी भन्नेहरूले तमुवान, लिम्बुवान, मगरात यी विभिन्न क्षेत्रको हामीलाई लडाउनको लागि विभिन्न क्षेत्रका सम्प्रदायहरूको नाममा थियो। यसको लगतै फेरि यो जनमोर्चाकोहरूले यो देश टुक्राउने काम हो, देश टुक्राउने दिन हो भनेर फेरि हडताल गर्यो, सङ्घीयताको विरोध गर्यो। साँच्चै नै उनीहरूले सङ्घीयता खोजेको भए, साँच्चै नै उनीहरूले यो देशको हित चाहेको भए, साँच्चै नै लिम्बूहरूको उनीहरूको हित चाहेको भए ल हामी चाहिँ सङ्घीयता दिने, यो जनमोर्चा चाहिँ हामीहरूको विरोध गर्ने, सङ्घीयताको विरोध गर्ने, ल तिनीहरूको जुन दिन बन्द हुँदैछ त्यो दिन त्यसको विरोधमा नारा जुलुस निकाल भनेको भए पुरा माओवादी, देशभरिको माओवादी निक्लिथ्यो। तर उनीहरूले गरेन। त्यो म कुटे जस्तो गर्छु, तँ रोए जस्तो गर भन्ने काम मात्रै गरे। यसले गर्दाखेरि यो देशमा मङ्गोलहरू जाग्यो भने अनि जाग्नु पनि पर्छ। मङ्गोलहरू उठेर हिँडेपछि नदी नालाले हामीलाई बाटो छेकिदिन्छ, माउन्ट एभरेस्ट चोमोलुङमा झुकिदिन्छ। यसै कारणले चोमोलुङमा झुकिदिएकोले नै मङ्गोल शेर्पा समुदायको तेन्जिङ शेर्पा सबभन्दा पहिला चोमोलुङमाको टुप्पीमा पुगे। यो देशमा मङ्गोलहरू उठेर हिँड्यो भने हामीलाई रोक्न सक्ने शक्ति छैन। त्यसै कारणले जब बुद्ध उठेर हिँडे, बुद्ध संसारमा इन्लाइटन गरिदियो, संसारमा प्रकाश देखाइदियो, तर बुद्धलाई रोक्ने शक्ति भएन। चङ्गेज खानले तरवार हातमा लिएर मङ्गोलियाबाट अगाडि बढे, उसलाई रोक्ने शक्ति भएन। सारा इलाका, सारा एसिया उसले मङ्गोलको बनाइदिए र युरोपसम्म पुगे।
यसकारणले हामीलाई उठेर हिँड्नु मात्रै बाँकी छ। त्यो हामीले निर्णय गरिसकेका छैनौँ। किन भन्दाखेरि उठेर हिँड्न आवश्यक छ कि छैन भन्ने कुरा। तर साँच्चै उठेर हिँड्यो भने यो देशमा यो बाहुन क्षेत्री, हिजो आएको बाहुन क्षेत्री रोक्नु सक्दैन हामीलाई। अनि यो देश छाडेर जा तिमीहरू विदेशीहरू भनेर भन्ने अधिकार हामीलाई छ, किन यो हाम्रो देश हो। जस्तो इन्डियामा केही इन्डियन नेताहरूले ब्रिटिसहरूलाई 400 वर्ष अगाडि आएको ब्रिटिसहरूलाई इन्डियाबाट खेदिदियो, तिमीहरूको देश होइन भनेर। र त्यस्तै हामी गर्न सक्छौँ, तर हामी सकिन्जेल त्यो दिन नआओस् भनेर हामी चाहन्छौँ। तर उनीहरूले जबरजस्ती निम्तायो, होइन तिमीहरूको पुर्खाको टाउको काटेर अर्थात् द्रव्यशाले घले राजाको टाउको काटेर हामीले शासन गरेको, यस कारणले हाम्रो टाउको काटेर तिमीहरूले तिमीहरूको राज्य खोज्नुपर्छ भने हामी त्यसको लागि पनि आफ्नो अधिकारको लागि निर्ममभन्दा निर्मम कदम उठाउन पनि हामी पछि पर्दैनौँ। र अहिले मैले भने पद्मसुन्दर लाहोटी एसएलसी पनि पास नगरेको, उता गृहमन्त्रीको लोभले हिन्दू आर्यको शूद्र खुट्टासम्म गयो। तर यी पढन्तेहरू जसले जनजाति भन्छ, यी पढन्तेहरू त उनीहरू बाहुनको त पैताला भइदियो। जाति भनेपछि बाहुनको पैताला, एकातिर हिन्दू समाज र बाहुनको पैतालाहरू, हामी बाहुनको पैताला हौँ है भनेर र पनि खुसी हुन्छ। यस्ता फटाहरूले यो देश पायो भने राख्छ बाँकी, जो अलिअलि पैसामा बिक्री भइरहेको छ यी सब फटाहरू हुन्, पैसामा बिक्नेहरू हुन्। अनि ग्लोबल पोलिटिक्समा हेऱ्यो भने जनजातिको देशै हुँदैन। यसकारणले सही अर्थमा आदिवासी भनेको बाहिरबाट आएकाहरू हुन्, जनजाति भनेको देशै नहुने हिन्दू समाजको बाहुनको पैताला हो। यसकारणले असली आदिवासी जनजाति भनेको बाहुन क्षेत्री हो। तर यहाँ षड्यन्त्र भएर पैसा बगाएर कृष्ण यहाँको मूलवासीलाई क्रिस्चियन बनाए जस्तो यहाँको मूलवासीलाई अहिले हिन्दूहरूले केही पैसा बगाएर जनजाति बनाउने जनजाति बनाउने दुष्प्रयास गरिराखेका छन्। र यो पोलिसी, यो नीति नेपालबाट बनिएका होइन। यो कुनै बाहुन छेत्रीको गिदीले नेपालले बनाएको होइन। बाहुन छेत्रीको गिदी हुँदो हो त यो त्यस्तो राम्रो काम लान्थ्यो, बनिन्थ्यो। 4.5 वर्षदेखि 450 वर्ष किन भित्काएँ मैले? यो पोलिसी आउँछ इन्डियाको नेसनल कमिसन भन्ने एउटा अफिस छ दिल्लीमा, त्यहाँको बाहुनहरूले बनाउँछ र यहाँ सजिलै लागू गर्छ नेपालमा। र उनीहरूले त भुटानमा पनि लागू गर्नु खोजेको थियो। त्यो भोटेहरूले के गर्नु सक्छ र भनेर भनेको थियो, भोटेहरूले खेदिदियो। त्यो भोटे अलिकति भोटेले खेदिदियो, खोइ उनीहरू केही पनि गर्नु सक्छ। यहाँ आएर शरणार्थी भएर बस्यो, अब विदेशमा खेद्दैछ। ओ यो बिगार्ने चाहिँ बाहुन क्षेत्री हो। र इन्डियामा कार्यकर्तालाई राति घेराउ गरेर पिट्नु खोज्यो, काट्नु खोज्यो, फेरि उनीहरू भागे। त्यही षड्यन्त्र गर्दाखेरि झापामा मूलवासी मङ्गोलले 5जना बाहुन काट्नु पर्यो। त्यहाँबाट षड्यन्त्रबद्ध योजनाको गोपाल गुरुङको षड्यन्त्रबद्ध योजना आक्रमण गर्ने भनेर पेपरहरूले निकाल्यो। मैले भने पहिला यो देशमा 20 वर्ष अगाडि मैले यो संविधान संविधान होइन भनेको चाहिँ अहिले कागजको कोष्ठ बनेर नयाँ संविधान बनाउन खोजिरहेको छ। यो संविधान जुन चाहिँ बनायो त्यो सबै दरबारियाको मान्छे, कङ्ग्रेसको मान्छे र एमाले बनाएको थियो। त्यो प्रद्युम्न राजभण्डारी दरबारिया थियो, यो ढुङ्गानाहरू कङ्ग्रेसका थिए, अनि यही माधव नेपाल, भरतमोहन अधिकारी यिनीहरू सदस्य थियो, यिनीहरू भयो एमालेको। अनि त्यही मान्छेहरू फेरि आज संविधान बनाउने भनेर घरि यो कुरा भनेर छल्छ, घरि त्यो कुरा भनेर हामीलाई बोलाइराखेका छन्। अब बनिने संविधान बनाउनु ठुलो कुरा होइन। हामी संविधान बनिएन भनेर हामी चिन्तित पनि छैनौँ, तर संविधान कस्तो बनिन्छ, नेपालको सारा जनताको हितमा बनिन्छ अर्थात् 20% हिजो आएर भगुवा भएर आएर बसेका शरणार्थी विदेशी बाहुन छेत्रीको हातमा बढी छ, त्यो मात्रै हामी हेरिराखेका छौँ। यो अहिलेको राष्ट्र झन्डा जुन चाहिँ भनिन्छ त्यो अराष्ट्रिय झन्डा हो। अराष्ट्रिय झन्डा मैले धेरैचोटि लेखेको पनि छु, भनेको पनि छु। राजा महेन्द्रसँग मेरो सोह्र टक्राउ 66 7मा यसै कारण भयो। मैले राजा महेन्द्रलाई पहिला खुब श्रद्धा गर्थेँ। राजा महेन्द्रले पनि खुब, जब मैले 45 मिनट कुरा गरेँ राजा महेन्द्रसँग गौरीगञ्जमा, त्यति बेला मलाई त्यहीँबाट तपाईँको स्पष्टवादिता र राजभक्तिमा धन्यवाद भनेर राजा महेन्द्रले धन्यवाद दियो। त्यति बेला मैले राजा महेन्द्र चाहिँ के भावना, राष्ट्रिय भावना भएको मान्छे रहेछ भनेर उसलाई म श्रद्धा गर्थेँ र राजा महेन्द्र चाहिँ राम्रै मान्छे होला, तलकोले बिगारेको होला भन्ने ठान्थेँ। तर जब उनी पछि आएर राजा महेन्द्र, त्यति बेलाको राजा महेन्द्रले हिन्दू राष्ट्र घोषणा गर्यो, त्यहाँदेखि राजा महेन्द्रसँग मेरो ठाडो लडाइँ भयो। मैले राजा महेन्द्रलाई लेखिदिएँ, अब तपाईँ चाहिँ बाहुन छेत्रीको मात्रै राजा हो, हाम्रो राजा होइन। किनभने हिन्दू भनेको चाहिँ बाहुन छेत्री मात्रै हो, हामी मङ्गोल हिन्दू होइन, मुसलमान पनि हिन्दू होइन, क्रिस्चियन पनि हिन्दू होइन, सिख जैन पनि हिन्दू होइन। यस कारणले तपाईँ अब सिख, जैन, बुद्धिस्ट, मङ्गोल, क्रिस्चियन, मुसलमानको राजा होइन, तपाईँ 20% हिजो भागेर आएको राजा बाहुन छेत्रीको मात्रै राजा हो भनेर लेखेपछि त्यहाँबाट सोझो टक्राउ पर्नु थाल्यो। पछि मलाई प्रलोभन पनि दिए, त्यो पनि नमानेपछि जेलमा हालिदियो। यसले गर्दाखेरि मैले राजा महेन्द्रलाई लेखेको थिएँ, यो देश जङ्गली भुस्टिक्रे खर्पने पाखेहरूको हो, यसलाई यसै गरी राखिदियो भगवान, यिनीहरू सुध्रे हाम्रो श्री खुरी कहाँ जाला, मन्त्रीमण्डल चुन्दा बाहुन छेत्री होली चुन्नु मतवाली कबै नहुनु भनेर राममणि दीक्षितले लेखेको थियो। त्यही कुरो राजा महेन्द्र त्यति बेला लागू गर्यो। यसकारण तपाईँ चाहिँ हाम्रो राजा होइन र यो देश त कसको रहेछ भन्दाखेरि जङ्गली भुस्टिक्रे खर्पने, खर्पने भनेको नेवारहरूको, जङ्गली भुस्टिक्रे पाखे भनेको हामी राई लिम्बू गुरुङ मगर हामीहरूको देश रहेछ, तपाईँहरूको त देश होइन रहेछ, तपाईँहरूको देश नभएर तपाईँहरूलाई माया पनि छैन भनेर त्यहाँदेखि चाहिँ टक्राउ सुरु भयो। र 72देखि मैले राजालाई फ्याँक्नुपर्छ भनेर लेख्न थालेँ, भन्न थालेँ। तर 1980देखि खुलेर लागेँ म ठाउँ ठाउँमा, पश्चिमतिर ठाउँ ठाउँमा गएर भाषणहरू गरेँ, गुरुङहरूको विषयमा गरेँ, मगरहरूको विषयमा गरेँ। त्यहाँदेखि चाहिँ अब जेल दियो। अब त्यो त कुनै नयाँ कुरो पनि थिएन, अचम्मको कुरा पनि थिएन। त्यसले गर्दा माफ माग्नु भने मैले माफ माग्नुको लागि किताब लेखेको होइन भनिदिएँ। अहिले आएर 72देखि सुरु गरेको, 28मा 80देखि खुला रूपमा गरेँ, अहिले आएर त राजा फ्याँकिनु पर्यो। त्यसअघि पनि मैले राजालाई मौका दिएको थिएँ। तपाईँहरूलाई धेरै थाहा होला मेरो किताब पढ्नेहरूलाई कि मैले वीरेन्द्रलाई पनि मौका दिएँ। वीरेन्द्रले मलाई जब दरबारमा बोलाएर 72 सालको 13 सेप्टेम्बरमा जब मलाई दरबारमा बोलाएर राजा वीरेन्द्रसँग 1 घन्टा कुरा गरेँ, त्यति बेला पछि केही चेन्ज ल्याउला कि ग्लोबल पोलिटिक्समा ध्यान देला कि ऊ त राम्रो स्कुल पढेको मान्छे भनेको त के गरिँदैछ भनेर के माग्छ कि भन्ने, केही पद माग्छ कि भन्ने हिसाब किताब गरेर राजा वीरेन्द्रले पनि त्यो मैले पदको लागि त गरेको थिइनँ। त्यसपछि मैले राजा वीरेन्द्रलाई पनि बडो राम्रो शब्दमा, बडो पोलाइट भएर, बडो मिठो शब्दमा, मह जस्तो मिठो प्रकारले भनेको थिएँ मैले राजा वीरेन्द्रलाई, तपाईँ चाहिँ राष्ट्रपति भएर बस्नुहोस्, धर्मनिरपेक्ष घोषणा गर्नुहोस् र प्रान्तीयता तपाईँ घोषणा गर्नुहोस्। तपाईँ राष्ट्रपति भएर आजीवन बस्नुहोस्। आजीवन राष्ट्रपति भएर बस्नुभयो भनेदेखि तपाईँलाई संसारले मान्छ। किन मान्छ भनेदेखि संसारमा राष्ट्रपतिहरू छन्, राजाको अब टिकाउ हुँदैन। संसारमा अब कमसेकम हामी त मर्छौँ कि बाँच्छौँ त अब 20, अहिले 2010 सुरु भयो, अबको 20 वर्ष पछाडि संसारमा प्राय कम्युनिस्टहरू राज संस्था प्राय नै रहँदैन, खत्तम हुन्छ अब। त्यसले गर्दाखेरि मैले अघि तपाईँहरूलाई अलिकति बाहुनको विषयमा भनेको थिएँ, अलिकति पुष्पकमल पनि केही क्रान्तिकारी मान्छे हो कि भनेर सोचेको हो कि भनेर विचार गरेको थिएँ। त बालचन्द्र शमशेरले इतिहास लेख्यो, यो जनजाति भन्ने पढन्ते फटाहरूले भन्दाखेरि बालचन्द्र शमशेरले राम्रो कुरा लेखेको छ। उसले नेपालको ऐतिहासिक रूपरेखामा कमसेकम हामी गुरुङ मगर सबैलाई लिएर मूलवासीहरू, यिनीहरू मूलवासी हो है भनेर लेखेको छ।
त यिनीहरूले फटालाई त यो जनजाति भन्ने पिएचडी गर्ने एमए गर्ने फटालाई केही पनि थाहा छैन, माथिबाट मालिकले जे भन्यो त्यही गर्छ। यस कारणले बालचन्द्र शमशेर पनि बाहुनहरू मध्येमा अलिकति राम्रो बाहुन हो। तर त्यसपछि अर्को बाहुन हो, ऊ त निकै महान ठुलो बाहुन भयो, उसको विशाल हृदय भएको बाहुन हो, त्यो बाहुन हो लक्ष्मी प्रसाद देवकोटा। यस कारणले यो देशको आदि कवि कोही हुनुपर्छ भने लक्ष्मी प्रसाद देवकोटा हुनुपर्छ। भानुभक्त भनेको फटा, चोर, गुन्डा हो। किन भन्दाखेरि फटा यसकारण हो कि भानुभक्त आफूलाई कवि सम्झेर को को कुन कुन घरमा चाहिँ आज लोग्ने मान्छे छैन, सस्ने मान्छे मात्रै छ, त्यहाँ बास माग्नु जान्थ्यो। र त्यस्तो फटा गुन्डा टाइपको मान्छे भयो, जसले दिँदैन उसलाई बास, लोग्ने छैन हाम्रो घरमा, यस कारण तपाईँलाई बास दिन मिल्दैन भने भोलिपल्ट उसले चाहिँ अन्त त्यो घरको त्यो आइमाईको बदनाम गरेर कविता लेख्यो। अनि ती मान्छेलाई आदिवासी आदि कवि बनायो। आदि कवि किन बनायो? यसको कारण छ। यस्तो फटालाई आदि कवि किन बनायो त हरजन्म घाँसेतिर दिई धन कमायो, नाम केही रहोस् भनी कुवा खनायो। कसरी आएछ घाँसीको यस्तो बुद्धि, धिक्कार छ म भानुभक्त भइकन पनि भनेर यो फटा कुरा हो, यो कविता लेखेको होइन। किन पहाडमा एक त त्यति बेला 20 वर्ष अगाडि गोठाला चाहिँदैन थियो, अहिले पनि धेरै पहाडमा गोठाला चाहिँदैन, घाँस आफै काट्छ। त्यसपछि पहाडमा कुवा खनाउने कुरो आउँदैन। कुवा चाहिँ इनार भनेको चाहिँ तराईतिर समतल भूमि यो भेलीतिर मात्रै खन्ने कुरा हो। पहाडमा जहाँ चाहिँ भानुभक्त जन्मियो त्यहाँ कुवा खनिँदैन। अहिले बाटोमा सानो कुवा, बाटो पोखरा जाँदाखेरि सानो कुवा, यी फटा पाउनेले सानो कुवा खनेर यो भानुभक्तले गरेको भन्छ। हामीहरूको आँखा अगाडि यसले। यस कारणले यो फटा बाहुन भानुभक्तको नाममा बाटोघाटो बनिन्छ, चोक बनिन्छ भने भोलि कसैले तोडेन भने मङ्गोल बाटो तोडिन्छ। त्यस्तो ठाउँमा लक्ष्मी प्रसाद देवकोटाको मूर्ति राखिन्छ। लक्ष्मी प्रसाद देवकोटा बाहुन भए पनि बाहुनलाई पहिला एक झामड दिएको छ उसले। त्यो कसरी दियो भन्दा मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन भनेर लेख्यो। त्यो चाहिँ एउटा सुनको व्यापार गर्ने मान्छे काठमाडौँबाट जान्छ, लादारी पार्छ, त्यति बेला एउटा शेर्पाले खुब स्याहार गर्छ, खुब स्याहार गरेर बचाएर फेरि काठमाडौँ पठाउँछ। त्यहाँदेखि चाहिँ उसले त्यो व्यक्त गर्छ, मानिस ठुलो दिलले हुन्छ पनि हो। लक्ष्मी प्रसाद देवकोटा महान कवि पनि हो। यस कारणले लक्ष्मी प्रसाद देवकोटालाई आदि कवि मानिनुपर्छ, भानुभक्त जस्तो फटा गुन्डालाई होइन। भोलि भोलि भनी सर्वदिन बितेको बक्सेस आज झोली, त्यति बेला ऊ जेल परेको थियो, त्यो फटा काम गरेर लुच्चा काम गर्दाखेरि ऊ जेल परेको थियो। यस कारणले उसले निवेदन, भानुभक्तले निवेदन लेख्यो, भोलि भोलि भनी सर्वदिन बिति गए बक्सेस आज झोली भनी। यस्ता फटालाई चाहिँ भानुभक्त भनेर पुज्ने, यस्ता फटा लफङ्गालाई जस्तो अर्काको स्वास्नी मात्रै भएको घरमा जान्थ्यो, यस्तालाई चाहिँ कवि भन्नेहरू पनि फटा हो। यस कारण लक्ष्मी प्रसादलाई मान्नुपर्छ। अब लिम्बुवान लिम्बुवान भनेर यहाँ धेरै युवा साथीहरू चम्किन्छ होइन। ल लिम्बुवान त दियो नि त, लिम्बुवान त माओवादीले दियो, अघि पुष्पकमलजीले ठुलो छाती बनाएर लिम्बुवान दियो, त्यो त्यसै पाउनु, त्यसै दिने कुरो हो, किनेर दिनुपर्ने कुरा होइन, भनिदियो, परस्परमा लडाउनुको लागि भनिदियो। अब यी लिम्बूहरू पनि खुसी भए, हो लिम्बुवान पाइयो लिम्बुवान पाइयो भनेर उता नेवारहरूले पनि पायो भने गुरुङहरू पनि तमुल्यान पाउनुभयो भनेर मक्ख पर्यो। तर मैले भने कुटे जस्तो गर्छु, रोए जस्तो मात्रै गर्छु। त लिम्बुवानहरू साथीहरूले मङ्गोल नेसनलको कुरा, अर्गनाइजेसनको कुरा मानेर यसमा आइदियो भने भोलि चाहे त्यो लिम्बू होस्, चाहे गुरुङ होस्, चाहे मगर होस्, सबै यो देशको राष्ट्रपति हुन्छ। लिम्बुवान भनेर मात्रै कुल्डियो भनेदेखि उसलाई अरूले साथ दिँदैन। यो देशको लिम्बुवान भन्छ साथीहरू, एउटा लिम्बू नेताले त के भन्यो भनेदेखि, एकचोटि मैले उसको वक्तव्य पढेको थिएँ, एउटा खुब नाम कमाएर फुर्ती गर्ने नेता, म लिम्बुवानको नेताको, उसले चाहिँ राजा राखेर पनि गणतन्त्र हुन्छ भन्यो। यस्तो त अब नेता छ, राजा राखेर गणतन्त्र हुन्छ। एक वर्ष पनि शासन गरेन, एउटा मन्त्रीले मात्रै 57-58 करोड चाप पारेको छ, 600 अरबको हिसाब दिएको छैन भने त्यो पैसा कहाँ गएछ? त्यो पैसा पनि त्यस्तै भ्रष्टाचारी गर्यो जस्तो कङ्ग्रेसले एमाले गर्यो। त उसले वन फाँडेर करोडौँ कमायो, तर पार्टीलाई दियो 15-20 लाख मात्रै। उसको त 25 लाख 25 हजारको टाई नेकटाई मात्रै छ। तपाईँहरू कल्पना गर्नुहोस्, मैले भन्दा बेसी तपाईँहरूले कल्पना गर्नुहोस्। झलनाथ खनालको गाउँमा गएर हेर्नुहोस्, मैले त हेरेको छु, उसको घरखेरी कति छ, उसको त 25,000को त नेकटाई मात्रै छ। त यस्ताहरूले ठुला ठुला क्रान्तिका कुरा गर्छन्, जस्तै ठुलो क्रान्तिको कुरा गरे पनि बाहुन छेत्री क्रान्ति गर्नु सक्दैन, यो इतिहासले भनेको। यसै कारणले आज इन्डियामा 1922मा खोलिएको त्यो कम्युनिस्टहरू सिपिआई बनेर त्यो बाहुन छेत्रीले यसरी नै अल्माएर मलाएको हुनाले त्यो टुक्रिँदै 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 आएर चारु मजुमदार कानु सेन्डलहरूको हातमा गयो। त्यहाँदेखि चाहिँ नक्सलबारीमा गोली चलेको कारण पनि त्यही हो, यो बाहुन छेत्रीबाट हाम्रो कल्याण हुँदैन भनेर। यस कारणले यिनीहरूबाट कल्याण नहुन कारणले हाम्रो भावी सन्तानको सुरक्षित भविष्यको लागि, हाम्रो भावी सन्तानको उज्जवल भविष्यको लागि अब हामीले यो देशको शासन सत्ता हाम्रो हातमा लिनु सक्नुपर्छ, अर्थात् राजनैतिक सत्ता अब हामीले लिनुपर्छ, अब हाम्रो आउँदो पिँढीको भविष्यको लागि लिनुपर्छ। मैले भर्खरै भन्दै थिएँ लिम्बुवान, अब कुनै लिम्बुवान म लिम्बुवानको भन्छ माओवादीको छ, कुनै लिम्बुवान म लिम्बुवान भन्छ राजावादी छ, कतिले त उहाँ दरबारबाट पैसा पनि खाइरहेको छ। जनजातिको पासङले उसलाई भेटे, ज्ञानेन्द्रलाई भेटेर पैसा खाएको जस्तै हो। त कतिवटा लिम्बुवान छ एमालेको भन्छ, कुन चाहिँ लिम्बुवान हो? सबै फेरि मिलेर त लिम्बुवानको लागि लडेको छैन। तर कुनै कुनै लिम्बुवानको साथीहरू झापामा गयो भने 12-14 जना त लिम्बुवानकोहरू पुरा राति राति पुलिससँग ड्युटी दिएर हिँडेको छ। त्यो कसको लिम्बुवान हो? त्यो ड्युटी दिने को त? कि कङ्ग्रेसको हुनुपर्छ कि एमालेको हुनुपर्छ। अहिले उनीहरूको सरकार भएर उनीहरूलाई सहयोग गर्ने लिम्बुवानको भनेपछि उनीहरूको सहयोग हो। यसले गर्दाखेरि अहिले इन्डियामा, हिजो इन्डियामा बाहुनहरूको मात्रै क्याप्चर थियो, कङ्ग्रेसको पार्टी भनेको बाहुन पार्टी भन्थ्यो, बीजेपी भनेको भारतीय जनता पार्टी होइन, बीजेपी भनेको बाहुन जातीय पार्टी हो। इन्डियामा ओबिसी भनेको अदर देन बाहुन छेत्री अर्थात् बाहुन छेत्री बाहेकको पार्टी भनेको थियो, ओबिसी भनेको चाहिँ। त्यसले गर्दाखेरि अदर देन बाहुन छेत्री, हामीहरू अहिले इन्डियाको कङ्ग्रेसमा बाहुनहरू प्रायः छैन, अरूले बुझ्दै आयो, त्यहाँदेखि स्टेट स्टेटबाट बाहुनहरूलाई हराउँदै गयो, बाहुनहरूलाई हराउँदै गएपछि त्यो कङ्ग्रेसहरू त्यहीको मूलवासीले बिस्तारै बिस्तारै क्याप्चर गर्नु थाल्यो। त्यस्तै जुन चाहिँ नक्सलवादी तपाईँहरू सुन्नुहुन्छ त मेरो किताब नेपाली राजनीतिमा मङ्गोलवाद, बाहुनवाद, माओवाद भन्ने किताबमा मैले 5-6 वर्ष अगाडि नै लेखेको छु। दोस्रो संस्करण निक्ल्यो, अहिले तेस्रो संस्करण निस्केको छ, यो अहिले तपाईँहरूको हातमा पाउन सक्नुहुन्छ। त्यसैमा मैले लेखेको छु माओवादीको यो जित्ने लडाइँ होइन भनेर। अहिले त्यही भयो पनि त्यही मैले त्यसमा कारण दिएको छु, यो कारणले माओवादीले यो लडाइँ जित्दैन भनेर। अहिले भयो पनि। अहिले तिनैवटा पार्टीहरू महासङ्कटमा छ। अहिले उनीहरूलाई मृत्यु र बचाइको दोभानमा छ उनीहरू। त्यो कङ्ग्रेस, एमाले, तथाकथित एमाले अर्थात् बिग्रेको बिमाले, ब्रोकन माले र माओवादी। माओवादी तिनैवटा ठुल्ठुलो पार्टीहरू अहिले सङ्कटमा छ, मर्नु र बाँच्नुमा दोधारमा छ। र माओवादीलाई जिताउनेमा अहिले म त्यो धेरै लामो भन्नु चाहन्न, किन मेरो भन्नुपर्ने संविधानको कुराहरू छ। माओवादीलाई जिताउनेमा विदेशीहरूको ठुलो हात छ, जनजातिहरूको ठुलो हात छ।
किन भन्दा विदेशीले त्यो जनजाति बनाएर पैसा खर्च गर्यो, त्यो पैसाले गर्दाखेरि यसको कारण चाहिँ अहिले मेरो समय नभए पनि भन्नु चाहन्न, मैले तपाईँलाई भनिहालेँ। त्यो हामीलाई आएको पैसा हो, मूलवासीलाई आएको पैसा हो, अर्थात् इन्डिजिनियसलाई आएको पैसा हो। त उनीहरूले चाहिँ त्यो पैसा जनजाति बनाएर दरबारी षड्यन्त्र 90 देखि भएकोले उनीहरूलाई बाँड्यो। यसमा थेसिस लेखेर रिसर्च गरेर मेरो विषयमा अनुसन्धान गरेर ऊ भर्खर पोहोर मात्रै एमए पास गरी। यसले गर्दाखेरि यो अहिले हनुमान्तेहरू जो जनजाति छ, हनुमान्तेहरू जनजाति कहिले नेपालमा भेटियो यस पछाडि म भन्छु। पहिला अब झन्डाको कुरा गरौँ, त्यसपछि यो जनजाति यो देशमा उसको पुर्खा कहिले भित्रियो, किन भित्रियो, कहाँबाट भित्रियो, त्यस विषयमा म टाइम पाएँ भने भन्छु। यस कारणले यो नेपालको झन्डा राष्ट्रिय झन्डा हो। त्यसपछि हिन्दूहरू आइसकेपछि चाहिँ उनीहरू सूर्यवंशी भएकोले त्रिभुवनले पनि यो हाम्रो, हामी पनि सूर्यवंशी हो, यसलाई कायम गर्नुपर्छ भनेको। त्यहाँदेखि चाहिँ उनीहरूले सूर्यवंशी पनि थपेर माथि चाहिँ अब सूर्यवंशी पनि राख्यो, चन्द्रवंशी, सूर्यवंशीले चन्द्रवंशीलाई खत्तम गरिदियो भन्ने प्रतीक हो। यस कारणले यो झन्डा अराष्ट्रिय झन्डा हो, यसलाई बदली गर्नुपर्छ। अनि हामीहरूको प्रस्तावना छ, हामीहरूको भनाइ छ, अब बन्ने राष्ट्रिय झन्डा यो हामीहरू फरफराइरहेको छौँ, यस्तो किसिमको राष्ट्रिय झन्डा बनिनुपर्छ। पहेँलो रङ छ, वरिपरि ठुलो मसिना ताराहरू छन्, त्यसपछि बिचमा ठुलो रातो तारा छ। अब बन्ने राष्ट्रिय झन्डा यस्तो बनिनुपर्छ। हामी सल्लाह त्यो दिएको छौँ। हामीले उहाँ माथि काठमाडौँमा चाहिँ संविधान आयोगलाई पनि त्यो दिएको छौँ र यसको कारण पनि उनीहरूलाई दिएको छौँ। यसको कारण के हो भने पहेँलो जुन चाहिँ गुण छ, यो बुद्धको रङमा त्यहाँ जुन चाहिँ कलरहरू छन्, रङहरू छन्, त्यसमा एउटा रङ चाहिँ बुद्धको पहेँलो छ। त्यस कारणले बुद्धको झन्डाको एउटा रङ चाहिँ टिपेको हो त्यो। अनि यो मसिनो थुप्रै ताराहरू भनेको नेपालमा थुप्रै किसिमको सम्प्रदाय समुदायहरू छन्। त्यसले गर्दाखेरि त्यो सबै मिलेर अब चाहिँ एउटा चम्किलो तारा बनिनुपर्छ देश बनाउने भनेर यो प्रतीक हो। त्यस कारणले हाम्रो प्रस्ताव, हामीहरूको भनाइ, हामीहरूको उनीहरूलाई पनि यस्तो हुनुपर्छ। यदि अब पनि यही अराष्ट्रिय पोसाकलाई राष्ट्रिय पोसाक बनाइयो भने अब व्यक्तिगत रूपमा त जसले जे लाउँछ, धोती लाउन् कि लुङ्गी लाउन् कि कछार लाउन् कि लङ्गोटी मात्रै लगाउन् कि, हामी त्यसको केही कमेन्ट गर्दैनौँ, हामी केही पनि भन्नु। तर राष्ट्रिय झन्डा जस्तै भोलि राष्ट्रिय पोसाक भनेर दौरा सुरुवाल, राजस्थानबाट ल्याएको दौरा सुरुवाल र यो टोपी चाहिँ मुसलमानी टोपी हो, मुसलमानको टर्कीबाट आएको टोपी हो। र त्यसको रणबहादुर शाहसम्मले चाहिँ त्यो टर्कीको तालको टोपी लाउँथ्यो र त्यसको बिस्तारै बिस्तारै छोटिँदै छोटिँदै गयो, त्यहाँदेखि अहिले यो सेपमा आएर नेपाली टोपी बन्यो। यो नेपालको केही पनि छैन। यो नेपालको टोपी बनेको पनि मुसलमानको टोपी हो, टर्कीबाट आएको। यो दौरा सुरुवाल बने पनि राजस्थानबाट भागेर आउँदा लगेर आएको। यो अराष्ट्रिय पोसाकलाई, यो अराष्ट्रिय झन्डालाई भोलि फेरि संविधानमा राख्यो भने हामीले 2058 सालमा पुरानो संविधानलाई चरीकोटमा, दोलखाको सदरमुकाम चरीकोटमा जलाइदिएका थियौँ। एकजना चाहिँ एक महिनासम्म पुलिस कस्टडीमा बस्नु पर्यो। रूपन्देहीमा हामीले एकसाथ जलाइदिएको थियौँ। 58 बनेपछि साथी 8 वर्ष अगाडि जलाइदिएको थियौँ, अहिले बाध्य भएर बस्यो। यो झन्डा यदि तयारी गरेन, अब राष्ट्रिय झन्डा बनाएन सबैलाई मान्यता हुने किसिमको, र यो अराष्ट्रिय पोसाकलाई राष्ट्रिय पोसाक भनेर दौरा लाग्यो भने मङ्गोल नेसनल अर्गनाइजेसन कार्यकर्ता त्यसलाई जलाइदिन्छ, झन्डा पनि जलाइदिन्छ, ऊ पनि जलाइदिन्छ। अब हामीहरू हाम्रो देशमा ज्यानको बाजी लगाएर एकचोटि लड्नु पर्यो भने हामी त्यसै पनि हामीहरूको त ज्यानको बाजी कहिले कहाँ मरिरहेको छ, कहिले कहाँ मरि। अब हामी आवश्यक पर्यो भने यो देशमा एकचोटि हामी मर्छौँ, मर्छौँ मात्रै होइन, गएर गाला गलत थाप्दैन मार भनेर, तर मार्छौँ पनि। त्यसले गर्दाखेरि अब हामी खोजी गर्दैछौँ। त धर्मनिरपेक्षता साँच्चै ल्याएन भने, राष्ट्रिय झन्डा बदली गरेर अर्को ल्याएन, राष्ट्रिय झन्डा ल्याएन भने प्रान्तीयता दिएन भने भोलि सङ्कट निम्ताउने ये दौरा सुरुवालवादीहरू, ये अराष्ट्रिय तत्त्व ग्वाला, राष्ट्रपति ग्वाला जस्तोहरू त्यो ग्वाला बुद्धि लिएर आउने जस्तो गर्यो भने यो देशमा सङ्कट उनीहरूले नै निम्ताउँछ। यही सुभाष नेम्बाङ जस्तो दौरा सुरुवाल लाएर ठुल्ठुलो कुरा गर्छ, राष्ट्रिय कुराहरू छन्, यिनीहरू नै अराष्ट्रिय तत्त्व हुन्छ। त्यस कारणले हामी अब छाड्दैनौँ। स्वास्नी पनि हुने, छोरी पनि हुनेलाई आज चाहिँ शिक्षा दिन्छ भनेर लोभाएर सरस्वतीको स्कुलमा पढाउने अनि लक्ष्मी पूजा मान्ने। भोलि सरस्वतीको पूजा भनेर ठाउँ ठाउँमा स्कुलमा राख्यो भने भोलि मङ्गोलहरूले बिस्तारै बिस्तारै त्यो स्कुलको सरस्वतीको मन्दिरहरू फ्याँकिदिन्छ। त्यो बाहुन क्षेत्रीको लागि अलगै बनाऊ, हाम्रो लागि होइन। त्यसले गर्दाखेरि हिजोसम्म म समस्या भइनँ, हिजोसम्म मैले क्रान्ति पाइला उठाऊ भनिनँ, किनभनेदेखि हाम्रो कार्यकर्ताहरूलाई मैले सकिन्जेल नमरोस् भनेर त्यो सोचेको थिएँ। यस कारणले लडाइँ जित्नु भनेको आफ्नो सिपाही नमरिकन लडाइँ जित्यो भने लडाइँ जितेको, आफ्नो धेरै सिपाही क्षति भयो भने त्यो लडाइँ जितेको कुनै फाइदा हुँदैन। जस्तो माओवादीले जित्यो, 18,000 मान्छे मार्यो, कुनै फाइदाको कुरो भएन। तर मेरो कार्यकर्ताहरूले अहिलेसम्म पुलिसलाई एक डन्डा हिर्काएको पनि छैन, प्रहरीको एक डन्डा खाएको पनि छैन। त्यसले गर्दा हामीहरूको बडो सुरक्षित प्रकारले हामीले यति ठुल्ठुलो लडाइँ जित्यौँ। त्यो ठुलो लडाइँ भनेको 2008मा र 2009मा जित्यौँ र अहिले चाहिँ 2010 हुँदैछ। त्यो ठुल्ठुलो लडाइँ जित्यौँ भनेको एउटा राजसंहिता फ्याँकियो, अब त्यसलाई बढार्नु मात्रै बाँकी छ, त्यसको अवशेषहरू मात्रै बाँकी छ, त्यसको हाडखोरहरू मात्रै बाँकी छ। ठुलो लडाइँ जित्यौँ भनेको मङ्गोल नेसनल अर्गनाइजेसनले पोहोर दर्ता पायो। 18 वर्षसम्म बाहुन छेत्रीले मङ्गोलै भन्नु पाउँदैनस् भनेको थियो। मैले मङ्गोल नभनी म दर्तै लिन्न, नभए म लड्छु, म लड्ने पनि थिएँ। मैले 2001मा चाहिँ साँच्चै लड्नुपर्छ कि त भनेर मैले पुरा ताप्लेजुङ मैले पुरा 1.5 महिना लगाएर टुर गरेर सर्वे गरेको थिएँ। सर्वे गरेर म धेरै टाढो टाढोसम्म सर्वे गरेर आएको थिएँ। र मैले त्यति बेला के विचार गरेको थिएँ भने अब मध्य बर्खामा चाहिँ अब पुरा बाहुनहरूलाई एट्याक गर्ने गाउँमा बाहुन क्षेत्रमा सबैलाई काटेर एकचोटि नदीमा फ्याँकिदिने, बर्खामा पुरा नदी बगेर आउँछ, त्यो कहाँ पुग्छ पुग्ला, त्यो प्रकारको मेरो एनालाइसिस थियो पहिला। तर पछि मैले जब हेरेँ त्यो अब लडाइँ चाहिँ जित्ने लडाइँ लड्नुपर्छ, हार्ने लडाइँ लड्नुहुन्न। त्यसपछि फेरि मैले अरू विभिन्न विदेशीहरूले फेरि भूमिका खेल्ला जस्तो लाग्यो मलाई। म फर्केर आएर फेरि म इन्डियाहरू गएँ, विभिन्न ठाउँमा गएँ, म भाग्सु गएँ, एक्स आर्मीहरूसँग भेटेँ, जम्मू काश्मीर गएँ, देहरादुन गएँ, त्यो विभिन्न आर्मीका मान्छेहरूसँग भेटेँ। त्यो सबै हेर्दाखेरि चाहिँ विदेशीले हात हाल्ला जस्तो लाग्यो मलाई। र हामीले लडेको विदेशीले फेरि फाइदा उठाओस् भनेर त लडेको होइन, बरु ढिलो होस् केही दिन पर्खौँ भनेर त्यहाँदेखि चाहिँ मैले 2001को हतियार उठाउने ऊ चाहिँ छोडिदिएँ। र अब हतियार नउठाइने ठुल्ठुलो भने एउटा मङ्गोल नेसनल अर्गनाइजेसन दर्ता पायो, अर्को कमसेकम अहिले बनिएकोमा धर्मनिरपेक्षसम्म बनेको छ। हिजो मङ्गोलै भन्नु नचाहनेहरूले मङ्गोलको दर्ता दिनु पर्यो, अर्को राजतन्त्र फ्याँक्यो। यो तिनवटा ठुल्ठुलो लडाइँ जित्यो। त्यसपछि डिएफआइडीले, डिएफआइडी बनेको चाहिँ डिपार्टमेन्ट फर इन्टरनेसनल डेभलपमेन्ट बनेको। त्यो डिएफआइडीले जनजातिहरूलाई 3 वर्षमा 19 करोड रुपियाँ दिने भएको थियो। त यिनीहरूलाई मूलवासीलाई जनजाति बनाउनु भनेर 19 करोड रुपियाँ दिने भएको थियो। त्यो मैले पुरा उनीहरूलाई नेपालको राजनीति के हो त्यो विषयमा लेखेर दिएँ। र तिमीहरूले किन खर्च गर्दैछौ, त्यो जनजाति नोम्याड जिप्सीलाई आएको पैसा होइन, त्यो इन्डिजिनियस पिपल मूलवासीलाई आएको, तिमीहरू खर्च गर्दैछौ। तिमीहरू साँच्ची नै डिएफआइडीले साँच्ची नै हाम्रो देशको विकास तिमीहरू चाहन्छौ भने तिमीहरू जिल्ला जिल्लामा अफिस खोल डिएफआइडीको, त्यहाँ त खानेपानीको विकास गर, स्कुलहरूको, बाटोघाटोको, हस्पिटलको विकास गर, जनजातिलाई पैसा बाँडेर विकास हुने कुरा होइन भनेर मैले स्ट्रङली लेखेर दिएँ। राजनैतिक सम्बन्ध भएको देशहरू छ सबैलाई मैले एकसाथ पठाइदिएँ, एकसाथ पठाइदिएँ, युनाइटेड नेसनलाई पनि पठाइदिएँ। र त्यो डिएफआइडीले दिने जनजाति भनेर दिने पैसा बन्द गरिदियो। हामीले काठमाडौँमा वालहरूमा लेखिदियौँ। त्यसो गर्दा हाम्रो 5जना कार्यकर्तालाई यो जनजातिको नेताहरूले गर्दा गरेर टोल लगाएपछि त्यहाँ लेख्दा लेख्दै पक्रियो, एक हप्ता राखेर छोडिदियो।
त्यसले गर्दा डिएफआइटी को अगाडि हामीले नारा जुलुस लगाइदियौँ, त्यो स्टप डोनेसन यस्तो भनेर इङ्ग्लिसमा यो चाहिँ जनजाति they are not indigenous, they are Gypsy and nomad people भनेर लेखिदिएपछि चाहिँ र नारा दिएपछि उनीहरूले डिएफआइडीले बन्द गरिदियो त्यो पैसा। नेपाल र इन्डियालाई थर्काइराखेको छ, माओको नाम गरेर थर्काइराखेको छ। यस कारणले हामी मङ्गोल उठेर हिँड्यो भने त्यस्तो हुन्छ। अहिले हामी हिँडेका छैनौँ अनि हामी समस्या पनि बनेका छैनौँ। भोलि हामी समस्या बनेर उठेपछि पो उनीहरूको ध्यान आकर्षित हुन्छ। र अहिले हामी समस्या पनि नबनेकोले नटेरेको, अटेरी हुन्छ नि, अटेरी जस्तो भइरहेको छ, हामी त्यसको पनि वास्ता गरेको छैनौँ। तर मैले उठेर हिँडेँ, अर्डर गरेर मङ्गोलको एउटा फुटाइदिएँ, मैले विस्फोटन गराइदिएँ भने नेपालको मात्रै होइन संसारको मङ्गोलहरूको ध्यान नेपालपट्टि आओस्, खिचिन्छ। अहिले पनि भर्खरै हामीहरूको एडभर्टाइजमेन्ट र ऊ ब्रुनाईको रेडियोले दियो, संसारभरि सुन्थ्यो। वासिङटन डिसीबाट निस्क्यो, संसारले थाहा पायो। अहिले जापानबाट ए जर्मनबाट निक्ल्यो, हामीले निकाल्यो भनेको उनीहरूले निकाल्यो। र झन्डै झन्डै 1.5 करोड मान्छेले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको विषयमा र मलाई मेरो विषयमा पढिसकेको रहेछ भन्ने कुरो यो त गुगल के भन्ने हुँदो रहेछ कम्प्युटर। पहिला पहिला त मैले पत्याइनँ, तपाईँको विषयमा यति करोड मान्छेले चाहिँ पढेको रहेछ भनेर पहिला त मैले पत्याइनँ। मलाई गफ भागेर भकुन्डो बनाएर उ गर्नु खोजेको होला भने पछि फेरि मलाई उसले लगेर त्यो इन्टरनेटमै देखाइसकेपछि मैले पत्याएँ, मैले आफै पढेपछि चाहिँ बल्ल पत्याएँ। भनेपछि अब संसारभरि नै अब हामीहरूको त्यो भोलि विस्फोटन गराइदियो भने अब संसारभरि नै त्यो कुरो जान्छ। हिजो म एक्लै थिएँ, तर पनि मैले त्यत्रो ठुलो शक्तिसँग लडेँ। यद्यपि म 5 वर्ष भूमिगत जानु पर्यो, मेरो घरमा चोरी गराइदियो, मेरो घरमा घेरिदियो, मेरो पाहुना आएको बहिनीलाई लगेर पुलिस कस्टडीमा राखिदियो, नारा जुलुस लागेपछि मात्रै 18 दिनमा छोडिदियो। के के गर्नु सक्थ्यो उनीहरूले त्यो सबै गर्यो, के के गर्नु सक्थ्यो त्यो गरेको मैले हेरेँ पनि। तब पनि म नफर्केपछि बल्ल उनीहरूले मेरो मुद्दा विशेष अदालतमा जिम्मा दियो। विशेष अदालतमा जिम्मा दिएपछि त्यहाँबाट म अब अदालतसँग लड्छु भनेर फर्केँ। र अहिले एक्लै भएर पनि मैले ठुल्ठुलो राजनैतिक होस् कूटनैतिक लडाइँ लडेर जितेँ। यहाँ मात्रै होइन, इन्डियामा पनि मैले धेरै 1998मा 98 सालमा, अहिले 12 वर्ष अगाडि मलाई बम्बेबाट बोलायो अल इन्डिया इन्जिनियरिङ एसोसिएसनले। म बम्बेमा गएँ। बम्बे गएपछि मलाई त्यहाँ टक प्रोग्राम दियो। मैले भने तपाईँहरू आदिवासी जनजाति होइन, तपाईँहरू मूलवासी हो, इन्डिजिनस भने मूलवासी भन्छ। तपाईँहरू केही मान्छेले मन्त्रीहरूले तपाईँले भुल गर्नुभएको छ भनेर मैले 1 घन्टा टक दिएँ। 4-5 दिन बसेँ बम्बेमा, 1 घन्टा टक दिएँ। त्यसपछि उनीहरूले 5 दिन उनीहरूले नागपुरमा पनि मैले त्यो कन्फरेन्समा पनि 1 घन्टा मलाई टक दियो बोल्नको लागि, मैले त्यहाँ पनि त्यही भनिदिएँ। त्यसपछि धेरै फैलिँदै गएपछि बल्लारपुरमा फेरि मलाई निम्तायो त्यहाँको मेयरले। मेयरले निम्ताएपछि त्यहाँ नगरपालिकाले, पुरा नगरपालिकाले मलाई फेरि स्वागत दियो। उनीहरू मेयरले एउटा अभिनन्दन दियो र त्यो चाहिँ मेरो अहिले पनि छ। त्यसपछि त्यो सिद्ध्याएपछि फेरि एउटा गङ्गापुर भन्नेमा 5 दिन रेस्ट गर्नु पठाएको थियो। 5 दिन रेस्ट गर्नुमा पनि कलेजको केटाहरू, केटीहरू, प्रोफेसरहरू, लेक्चरहरू सबैले फेरि मलाई खालि बाहिरको मान्छेलाई आउनु नदिएर कलेजको मात्रै भेला गरेर फेरि बोल्नु दियो। त्यहाँदेखि 98मा भनेपछि अहिले 12 वर्ष भयो। त्यसपछि इन्डियामा दिल्लीबाट उनीहरूले पम्पलेट निकाल्यो एउटा मूलवासी मूल निवासी भनेर, त्यो मेरोमा अहिले पनि छ। त अहिले एउटा बुझ्ने स्तर भयो। त्यस कारणले कुनै कुनै इन्डियाको पेपरले पो थालेको छ मूल निवासी भनेर। अनि नेपालमा मूलवासीको लागि लडेको म धेरै भयो। यो कुराहरू अब हामी टाल्दै जान्छौँ। अनि नेपालको मूलवासी अहिन्दू मङ्गोलहरूको लागि जो बाहिर पठाएको छ उनीहरूको लागि दुई नागरिकता हुनुपर्छ, दुईटा नागरिकता। एउटा जुन देशमा बस्न चाहेको छ अथवा जुन देशले दिन्छ त्यो देशको नागरिक हो, त्यो चाहिँ स्थायी होइन अस्थायी जस्तो हुन्छ। नेपाल चाहिँ उसको आफ्नो घर हो। यस कारणले आफ्नो घरमा आउँदाखेरि उसलाई नागरिकता खोजिनु हुँदैन। त इन्डियाको धेरै बाहुनहरूको यहाँ मलाई थाहा छ, सिक्किमको, दार्जिलिङको, देहरादुनको धेरै बाहुनहरू त्यहाँ उहीँ बस्छ, तर यहाँ सिडिओ उनीहरूको मान्छे भएकोले उनीहरूको नागरिकता बनाइदिएको छ।
मङ्गोलको हुने माओवादीले खोसेर 2 लाख रुपियाँ खोसिदियो। त्यहाँदेखि त्यो पुरोहितको पैसा त खोसिदियो, तर उसले तैँले त खोसिस्, म माथि गएर लिन्छु, मेरो ठुल्ठुलो नेतासँग सम्पर्क छ भन्यो। काठमाडौँमा गएर त्यो 2 लाख रुपियाँ केन्द्रले फर्काइदिइहाल्यो। त त्यसलाई के नोक्सान भयो? अहिले जति करोड करोड रुपियाँ उठ्यो होम लाग्यो भन्छ, यसैबाट बाहुन छेत्री अत्तालिएको कुरा, त्यो करोड करोड रुपियाँ होम गरेर लाउँछ उठाउँछ भनेदेखि त्यो गाउँमा त्यही बाहुन छेत्रीले त्यही मङ्गोलको गाउँमा मङ्गोलहरूलाई चुसेको पैसा नै जम्मा गरेर होममा चाहिँ आफ्नो भविष्य कल्याण होस् है, हे प्रभु बचाइदेऊ भनेर डरले होम लाउनु थाल्यो। अन्त आयो त यस्तोहरू पनि अब कम्युनिस्ट भने तपाईँहरू उन्नति कसरी चाहनुहुन्छ? अनि हामीलाई आदिवासी जनजाति बनाउन कङ्ग्रेस तथाकथित एमाले र माओवादी सबैको हस्ताक्षर, पुष्पकमलको पनि हस्ताक्षर। यहाँ पनि जो राणा आयो, राणालाई खेद्यो, राणालाई खेदेको पछाडि बाहुन छेत्रीको हातमा त्यो गयो। त हिजो अस्तिको पनि तपाईँहरूले राणाको पूजा, जङ्गबहादुरको पूजा अहिले पनि हुँदैछ श्रद्धा, हिजो तपाईँहरूले कान्तिपुरमा पनि हेर्नुभयो होला। त यस्तोहरूको हातमा राजनैतिक सत्ता हुन्जेल उनीहरूले लुट्नु मात्रै जान्दछ, खोज्नु मात्रै जान्दछ, यसले हाम्रो कल्याण हुँदैन। अब हाम्रो भावी पिँढीको लागि अब हामीले सोच्नुपर्छ। हामीले सोच्दैनौँ भने आउँदो पिँढीले हामीले भन्दा बेसी दुःख पाउँछ। र तपाईँहरूको अब हामी के गर्छौँ, तराईमा कुन हिजो लिम्बुवान कोचे भनेको चाहिँ राजवंश हरको जग्गा कसरी कुन कुन प्रकारले षड्यन्त्र गरेर खत्तम पारेको छ, त्यो अब हामी खोज्दैछौँ। त्यो खोजिसकेपछि त्यो युवाहरूलाई हामी बताउँछौँ, तिमीहरू लड, तिमीहरूको जग्गा त फल्ना बाहुनले यसरी षड्यन्त्र गरेर खायो, फल्नाले यसरी लुट्यो भनेर त्यो हामी भाषणमा पनि भन्छौँ, त्यो हामी प्रचारमा निकालिदिन्छौँ। अनि जनजातिले अहिलेसम्म कति खाएको छ? इलामको जनजाति संस्थाले कुन कुन मान्छेले ताप्लेजुङकोले देशभरिको जनजातिको नाममा कति कति खाएको छ,